यस कार्यक्रमका साथमा
Taekwondo, kick boxing, gymnastic, yoga, CrossFit. Global Diaspora Education Consultancy, Putali Sadak, Kathmandu, Nepal. Xavier World Consultancy for Japan, Shankhamul, Kathmandu. NIST Multiple Institute, Chabahil, Kathmandu.
City Express, जहाँ नेपाली त्यहाँ city express.
Join us at Florida International Boarding Secondary School, where the journey to success begins. Enroll today and unlock your future.
सुटमाला, suit पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू नमस्कार, म SB Tamrakar the fury of the nation कार्यक्रममा हार्दिक स्वागत छ। र अहिले हामी विशेष गरेर महिलाको इस्युलाई जोरदारका साथ उठाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ गर्भावस्थामा महिलाले कस्तो पीडा भोगिराख्नु भएको छ भन्ने कुराहरू आम पुरुषहरूलाई पनि यो थाहा भएको विषय हो। तर ती दूर दराजका महिलाहरूलाई पनि केही सन्देशमूलक होस् र गर्भावस्थामा कस्ता कस्ता कुरामा ध्यान दिने र कसरी चाहिँ आफ्नो स्वास्थ्य र बच्चाको स्वास्थ्यलाई सुरक्षित राख्ने भन्ने विषय पनि महत्त्वपूर्ण हुन जान्छ। र आज हामीसँग स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर शिवा बमजी हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु स्टुडियोमा। नमस्कार, आराम हुनुहोस्।
नमस्ते। हजुर
जस्तो शिवा बमजी, अब तपाईँ एउटा नारी पनि हुनुहुन्छ होइन, हामी विशेष आज महिलाको इस्युलाई उठाउँदैछौँ र अध्ययन कसरी गर्नुभयो, एउटा यहाँसम्म कसरी कसको साथ पाउनुभयो, अलिक त्यो पनि खोलौँ न, किनभने एउटा महिलालाई पनि प्रेरणादायक पनि हो सँगसँगै।
हजुर हजुर। ए हजुर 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 हजुर। स्कुलिङ चाहिँ मेरो अब एसएलसी चाहिँ टिकापुरबाट भएको हो, Khadka Memorial English Boarding School.
हजुर हजुर।
त्यसपछि +2 चाहिँ मैले काठमाडौँमै गरेँ, the New Summit Higher Secondary स्कुलबाट। त्यसपछि +2 पछि चाहिँ हाम्रो एमबिबिएसको यात्रा चाहिँ मैले Gandaki Medical College Pokhara TU affiliated त्यहाँबाट कम्प्लिट गरेपछि अनि केही वर्ष जागिर गरेर अनि त्यसपछि finally MD in obstetric and गाइनिकोलोजीमा चाहिँ मैले Nepalese Army Institute of Health Sciences काठमाडौँबाटै गरेको।
र स्त्री तथा प्रसुति रोग विशेषज्ञ नै बन्नुपर्छ भन्ने यो हौसला कहाँबाट?
हजुर। अब आफू महिला पनि भएर होला, मलाई अलिकति यो महिलासँग जोडेर आउने यो समस्या हेल्थ इस्युमा चाहिँ अलिकति यो किन हुन्छ भनेर चाहिँ मलाई त्यो क्वेसन नै हुन्थ्यो।
हजुर
अनि त्यसपछि चाहिँ एमबिबिएसमा जब मैले प्रवेश गरेँ त्यसमा पनि अब पोस्टिङहरू भइरहेको हुन्थ्यो हाम्रो, जस्तो अब गाइनीमा पोस्टिङ, सर्जरी डिपार्टमेन्टमा पोस्टिङ, त्यसरी नै अर्थोमा पोस्टिङ। अनि यसो त्यहाँ पोस्टिङहरू हुँदाखेरि पनि अरू डिपार्टमेन्टभन्दा मलाई अलिक गाइनीको पोस्टिङमा चाहिँ अब यो गाइनिकोलोजिकल प्रब्लमहरूमा चाहिँ अलिकति आफूलाई बढी इन्ट्रेस्ट लागेको, त्यो सम्बन्धी जाँच गर्न आउने महिलाहरूसँग आफू महिला पनि भएर होला अलिक भावुक भएर उहाँहरूलाई इम्प्याथी सिम्प्याथी जसरी नै मैले उहाँहरूलाई ट्रिट गर्न खोजा जस्तो फिल भएको भएर चाहिँ पछि मैले नि अब एमडी गर्दाखेरि पनि कुन सब्जेक्टमा म सक्छु त, अब सब्जेक्ट त सबै राम्रो हो, तर मैले चाहिँ केमा गर्न सक्छु र मैले गर्ने काम पूर्ण तरिकाले मैले केमा बिरामीलाई राम्रो गर्न सक्छु भन्ने जस्तो लागेर चाहिँ मैले गाइनीमै राम्रो गर्न सक्छु कि जस्तो लाग्यो। र अब हाम्रो मेरिट लिस्टमा नाम आउनुपर्छ एमडी गर्दाखेरि, आफूले चाहेको सब्जेक्ट पाउँछु भन्ने पनि छैन, मेरिट लिस्टमा नाम आउँदाखेरि चाहिँ मैले गाइनी सब्जेक्ट ठ्याक्कै पाउने भएँ अनि मैले चाहिँ गाइनिकोलोजी सब्जेक्ट चुज गरेर पढेँ।
हजुर। ओके, यो विधा कतिको सजिलो छ, सहज छ?
अब यो एमबिबिएस एमडी भन्ने कुरा त अब मैले मात्र होइन, प्रायः सबैले भनिराख्नु भएको हुन्छ यो हेल्थमा स्पेसली अझ यो एमबिबिएस एमडी विषय त एकदमै गाह्रो छ भन्नुहुन्छ।
हजुर
यो नोबेल सब्जेक्ट पनि हो, सँगसँगै यो गाह्रो पनि छ, हार्डवर्क त एकदमै चाहिन्छ। यो 1-2 इयरको जर्नी पनि होइन, एमबिबिएसलाई चाहिँ 5-6 इयर्स नै चाहिन्छ। एकदमै त्यो कन्सट्यान्ट हार्डवर्क प्लस त्यसमा गर्नुपर्ने अब पढाइ सँगसँगै ड्युटिजहरू पनि होइन, सँगसँगै गाह्रो पनि छ, प्लस आफूलाई चाहिँ एकदम मन लागेर गऱ्यो भने चाहिँ त्यो गाह्रो चाहिँ सरल तरिकाले नै पास गर्न सकिँदो रहेछ।
हजुर। अब म विषयवस्तुतिर जान चाहन्छु शिवाजी, होइन?
हजुर हजुर
र गर्भावस्थाको कुराहरू हामी गर्न धेरै कुराहरू पनि छन् यहाँ।
हजुर हजुर
सुरुमा गर्भ बसेको कुरा कसरी थाहा पाउने, एउटा किसिमको लक्षणहरू के के हुन जान्छ?
हजुर हजुर। अब कुनै पनि महिला गर्भवती हुनुभयो भन्यो भने चाहिँ जस्तो अब गर्भवती महिलाहरूमा चाहिँ के हुन्छ भने एउटा प्लान प्रेग्नेन्सी हुन्छ अनि एउटा चाहिँ सरप्राइज तरिकाको प्रेग्नेन्सी हुन्छ।
हजुर
अब प्लान प्रेग्नेन्सीमा त अलिक सजिलो नै छ, उहाँहरूले चाहिँ इच्छाइएको हुन्छ कि हामी अब प्रेग्नेन्ट हुन्छौँ भनेर योजना गरिराख्नु भएको हुन्छ। अब सरप्राइज प्रेग्नेन्सीमा चाहिँ कहिलेकाहीँ उहाँहरूले चाहिँ महिनावारी रोक्यो भने पनि अब उहाँ खासै चासो दिइराख्नुहुन्न। भनेपछि पहिला लक्षण त महिनावारी रोकिनु नै पर्छ, हामीले मिस पिरियड भन्छौँ त्यसलाई।
हजुर,
महिनावारी रोकिनु सँगसँगै अरू लक्षणहरू पनि आइरहेको हुन्छ, जस्तो अब स्तन अलिकति भारीपन हुने, ब्रेस्ट पेन, टेन्डरनेस भन्छौँ। अर्को भनेको अलिकति थकाइ लाग्ने, जस्तो पहिलाको अवधिभन्दा अब प्रेग्नेन्सीको अवधिमा चाहिँ अलिकति ज्यान थाकेको जस्तो अनुभव हुने, पिसाबहरू छिनछिनमा जान मन लाग्ने, वाकवाकी हुने, स्पेसली बिहान पख भन्छौँ, तर सबैलाई बिहान पख हुन्छ भन्ने छैन, दिउँसो राति बेलुका पनि हुनसक्छ। भनेपछि वाकवाकीपन, बान्तापन हुन्छ। ती लक्षणहरू चाहिँ गर्भवतीमा त्यस्तो भयो भने चाहिँ यहाँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो महिनावारी भएको कति दिनपछि यस्तो हुन जान्छ?
अब जेनरली यो चाहिँ एटलिस्ट 1 मन्थको मिस पिरियड चाहिँ हुनैपर्छ, 6-7।
हुनै पर्छ।
जब हाम्रो चाहिँ शरीरमा महिनावारी रोकिएपछि चाहिँ कन्सेप्सन इम्प्लान्टेसन हुन्छ, कन्सेप्सन प्रेग्नेन्सी भइसकेपछि चाहिँ त्यहाँ यो सबै यो चेन्जेसहरू आउने भनेको हर्मोनल स्टिमुलेसनले गर्दा हो। त्यही भएर यो एटलिस्ट 6 विक्स पछि चाहिँ देखिन्छ।
ओके, यो जस्तो अलिकति कतिपय युवा युवतीलाई एउटा श्रीमान श्रीमतीलाई तनावको विषय पनि बन्न सक्छ होइन?
हजुर हजुर हजुर
जस्तो कुन पिरियडमा चाहिँ गर्भ हुन सक्ने स्थिति भनौँ न, एउटा श्रीमान श्रीमतीले कुन समयमा चाहिँ यौन सम्पर्क गर्दा उपयुक्त हुन जान्छ, अनि त्यसलाई पनि बताइदिनु स्पष्ट रूपमा।
हजुर। धेरैजनाको प्रश्न पनि यही आइराखेको हुन्छ।
हजुर हजुर
अब मैले दिन प्रतिदिन बिरामी चेक गर्न जाँदाखेरि चाहिँ अब फर्टाइल पिरियड भन्ने हुन्छ। फर्टाइल पिरियड भनेको चाहिँ हाम्रो चाहिँ बिचमा जहाँ ओभुलेसन हुन्छ है, ओभुलेसन हुन्छ। अब जेनरली हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ के भनिरहेको हुन्छौँ भने एउटा श्रीमती वुमेनमा चाहिँ एउटा अन्डा एकदम इम्पोर्टेन्ट होइन, अन्डा चाहिँ रिलिज हुने भनेको जेनरली अराउन्ड 13, 14, 15, 16 डेजतिर फुट्छ। सबैलाई एउटै दिनमा यो ओभुलेसन हुन्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ अब रेन्जमा भन्नुपर्दा हामीले चाहिँ 9 to 19 days महिनावारी, यदि कुनै पनि महिलाको महिनावारी नियमित छ, रेगुलर महिनावारी भइराख्नु भएको छ, 28 28 डेजमा साइकल आइरहेछ, 30 30 डेजमा साइकल आइरहेछ भने चाहिँ हामीले चाहिँ 9 to 19 डेजको पिरियडलाई चाहिँ हामीले फर्टाइल पिरियड भनेर त्यो बिचको शारीरिक सम्पर्कमा चाहिँ उहाँ चाहिँ गर्भवती हुन सक्नुहुन्छ भनेर चाहिँ हामी जेनरली सबैलाई अब इन्डिभिजुअली भन्दा पनि जेनरलाइज वेमा चाहिँ यसरी हामीले काउन्सिलिङ गर्ने गरेका छौँ।
हजुर। कुनै महिलाहरू 2 महिना 3 महिनाको ग्यापिङमा पनि मेन्स भइरहेको अवस्था हुन्छ होइन?
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ भनौँ न केही समस्या आउन सक्छ जस्तो गर्भ यदि बच्चाको बेबी प्लानिङको सोचिराख्नु भएको छ,
हजुर। इरेगुलर, हजुर हजुर। अब कुनै कुनै महिलाहरूको चाहिँ महिनावारी नियमित हुँदैन भनेपछि मोर देन 28 डेजको साइकल हुन्छ, जसलाई चाहिँ अब महिनामा महिना महिनावारी नभएर चाहिँ 2 महिना 3 महिनामा हुने, त्यसमा चाहिँ अब हर्मोनल डिसअर्डरको कारणले पनि हुनसक्छ।
नियमित हुँदैन हो? एक्ज्याक्ट। हजुर हजुर
अब पहिला त किन महिनावारी अनियमित छ भनेर चाहिँ यसो चेक जाँच गर्दाखेरि प्रायः अब तपाईँको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनेर हर्मोनकै समस्या देखिरहेको हुन्छ। कसैको चाहिँ ओबेसिटी मोटोपनको कारणले हुनसक्छ, कसैको चाहिँ थाइरोइड प्रोल्याक्टिनहरूको कारणले पनि महिनावारी इरेगुलर हुनसक्छ भने कहिलेकाहीँ चाहिँ अब पेसेन्टहरूले चाहिँ त्यो प्रेग्नेन्सी हुनुभन्दा अगाडि केही हर्मोनहरू राख्नु भएको छ, जस्तो अब बिचमा बेबी प्लान नगरौँ भनेर डिपो, अहिले चाहिँ त्यो हामीले डिपो सङ्गिनी सुई भनेर आउँछ त्यस्तोहरू लगाइरहेछ, अथवा केही पिल्स मेडिकेसन खानु भएको छ भने पनि त्यसले चाहिँ त्योभन्दा पछाडिको महिनावारीलाई चाहिँ अनियमित बनाउँछ।
हजुर
त्यस्तोमा चाहिँ कुरा अब पेसेन्टले चाहिँ प्रेग्नेन्ट हुन चाहन्छ भन्यो भने चाहिँ हामीले सर्टेन टेस्टहरू गरेर चाहिँ ओभुलेसन कहिले हुँदो रहेछ भनेर उहाँलाई चाहिँ ओभुलेसनको लागि हाम्रो टेस्टहरू हुन्छ, त्यो गराएर चाहिँ हामी प्रेग्नेन्सी सल्लाह गर्न दिन सक्छौँ।
हजुर
त्यस्तो केसमा गर्भवती चाहिँ हुन सकिन्छ, तर ठ्याक्कै अरू नर्मल वुमेनहरूको जस्तो त्यही टाइममा नभएर उहाँहरूको चाहिँ पछि if pregnant भइहाल्यो भने पनि उहाँहरूको चाहिँ महिनावारी अनुसारले चाहिँ डेट मिल्न जाँदैन, भिडियो एक्सरेहरूबाट चाहिँ डेट मिलाउनु पर्ने हुनसक्छ।
हजुर। जस्तो पुरुषले ध्यान दिनुपर्ने कुराहरू
खास त अब यो बेबी प्लानिङ भनेको त not only in the hand of female होइन, हजुर, महिलाको मात्र रेस्पोन्सिबिलिटी, महिलाको मात्र इफोर्ट होइन।
हो? एक्ज्याक्टली। हजुर
यसमा चाहिँ एउटा गुड कपाल चाहिन्छ, हस्बेन्ड पनि बुझ्नुपर्ने हुनसक्छ। अब हस्बेन्डले चाहिँ के छ त वाइफको प्रब्लम के छ, वाइफलाई केही समस्या भइरहेको छ कि, हेल्थ इस्युजहरू, इमोसनल इस्युजहरू, फिजिकल इस्युजहरू बुझिदिनु पर्ने हुन्छ। किनभने वुमेनहरूलाई चाहिँ एउटा त बेबी प्लान गर्दाखेरि नै उहाँहरूलाई इमोसनल चेन्जेसहरू आइराखेको हुन्छ र आफ्टर कन्सेप्सन अब प्रेग्नेन्सी भइसक्यो भने पनि हस्बेन्ड, यहाँ चाहिँ मैले के देख्छु भने वाइफ मात्र आइराख्नु भएको हुन्छ कि हस्पिटल, तर त्यो होइन, अब मेबी जबमा केही बिजी भएर होला, तर हस्बेन्ड पनि आउनुपर्ने हुन्छ वाइफसँग, किनभने त्यो त ह्यान्ड टु ह्यान्ड हुने कुरा हो।
हजुर ओके, रेगुलर चेक जाँच गर्दाखेरि या हस्पिटलसम्म महिला पुग्नुभन्दा अगाडि सँगसँगै चाहिँ पुरुष पनि पुग्नु पऱ्यो, हस्बेन्ड आउँदा चाहिँ धेरै बेटर हुन्छ होइन, दुइटैले एडभाइस लिनु पऱ्यो भन्ने मान्छ।
हजुर, आएको एकदम राम्रो, एकदम बेटर। हजुर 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 हजुर
जस्तो अब यो महिलाको चाहिँ तल्लो पेट दुख्ने र रक्तस्रावका समस्याहरू पनि आउँछ, यो कस्तो अवस्थामा आउँछन् डाक्टर साहब?
हजुर। अब यो चाहिँ प्रेग्नेन्सीकोमा कि अब ओभर प्रेग्नेन्सी, हजुर, प्रेग्नेन्ट भइसक्यो भने चाहिँ प्रायः कुनै कुनै महिलाहरूको चाहिँ पिभी ब्लिडिङ, जसलाई हामीले रक्तस्राव भन्छौँ र तल्लो पेट दुख्ने समस्या भन्छौँ, त्यो चाहिँ हाम्रो तिनवटा क्याटेगोरीमा डिभाइड गर्नुपर्छ।
प्रेग्नेन्सी? हजुर हजुर हजुर
जस्तो पहिलो 3 महिनामा त्यस्तो भयो भने के, दोस्रो र तेस्रोमा के। पहिलो 3 महिनामा यदि प्रेग्नेन्ट पेसेन्टको चाहिँ ब्लिडिङ भयो अथवा चाहिँ तल्लो पेट दुख्यो भनेपछि चाहिँ अब सामान्य गर्भमै बसेको बच्चा तर मिसक्यारेजको कम्प्लिकेसन, कुनै टाइपको मिसक्यारेज हुन लागेको छ कि अथवा मिसक्यारेज भइसकेको छ कि भन्ने पनि बुझिन्छ। अर्को चाहिँ मिसक्यारेज त हुँदैन, तर बच्चा बस्ने बेलामा जस्तो ठ्याक्कै बच्चाको त्यो भ्रूण र अन्डा त मिलन हुने भनेको त ठ्याक्कै हाम्रो ट्युबमा हो, त्यसपछि मिलन भइसकेको केही दिनपछि त पाठेघरमा आएर टाँसिनुपर्छ। त्यो टाँसिँदाखेरिको र बच्चा ठ्याक्कै टाँसिँदाखेरिको ब्लिडिङ पनि हुनसक्छ, त्यसलाई हामी इम्प्लान्टेसन ब्लिडिङ भन्छौँ। त्यो सामान्य भए तापनि डराएर हेल्थ इस्युहरू केही छ कि भनेर त अब प्रिकसन गर्नुपर्छ त्यसमा पनि।
हजुर।
अर्को पहिलो 3 महिनामा त्यस्तो हुनुको कारण भनेको जस्तो गर्भनलीमा बच्चा बस्ने, जस्तो एक्टोपिक प्रेग्नेन्सी भन्छौँ। र अर्को भनेको प्रेग्नेन्ट त हो तर बच्चा नभएर चाहिँ अङ्गुरको झुप्पा जस्तो गर्भमै बस्ने, त्यसलाई चाहिँ हामीले मोलार प्रेग्नेन्सी भन्छौँ। ती कारणले पनि पहिलो 3 महिनामा ब्लिडिङ र पेन एब्डोमेन हुनसक्छ भने दोस्रो तेस्रो महिनामा चाहिँ अब प्रिटर्म लेबर होइन, महिना नपुग्दै डेलिभरी हुन सक्ने, अथवा चाहिँ तपाईँको साल तल छ भने पनि ब्लिडिङ हुनसक्छ, प्लासेन्टा प्रिभिया भन्छौँ। अर्को चाहिँ साल आफ्नै ठाउँमा छ तर छुट्टियो कि अब्रप्सियो भन्छौँ, त्यसको कारणले पनि ब्लिडिङ हुनसक्छ भने अर्को चाहिँ पाठेघरको लोकल कजेस, त्यो चाहिँ प्रेग्नेन्सीसँग रिलेटेड चाहिँ हुँदैन, जस्तो पाठेघरको मुखमा घाउ छ, पाठेघरको मुखमा क्यान्सर छ, जब पेसेन्ट प्रेग्नेन्ट हुनुभयो त्यही बेलामा पनि ब्लिडिङहरू हुन सक्ने हुन्छ।
त्यसको उपचारको विकल्पहरू छन् होला नि?
हजुर, त्यो चाहिँ अब पेसेन्ट कसरी आउनुभयो हामीले चेकअप जाँच गर्छौँ, डायग्नोसिसहरू गरेपछि त्यसपछि हुन्छ।
हजुर, जस्तो अब एउटा चाहिँ तपाईँको अल्ट्रासाउन्ड गराउँदाखेरि प्रेग्नेन्ट छ भन्ने देखिँदैन होइन, तर यसमा देखिएको पनि देखिन्छ।
हजुर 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 हजुर, त्यो पनि त्यस्तो पनि मैले धेरै केसेसहरू इन्काउन्टर गरेको छु है।
यो कस्तो अवस्थामा आउँछ, यसलाई कसरी लिने? हजुर,
अब कहिलेकाहीँ त पेसेन्ट, मैले अघि नै भने, पेसेन्ट महिनावारी रोकिने बित्तिकै अब लक्षणहरू नै आउँछ, कहिलेकाहीँ लक्षण आउँदैन। अब एकदम सरल तरिका, एकदमै एकदमै कस्ट इफेक्टिभ पनि सरल तरिका जसले पनि गर्न सक्ने भनेको युरिन प्रेग्नेन्सी टेस्ट किट भन्छ। हामीले चाहिँ त्यो सरल नै तरिकाले मार्केटमा पाइरहेको हुन्छ, पिसाब 2 थोपा राखेर चाहिँ किटमा चेक गर्ने, त्यो पोजिटिभ आउँछ। त्यो पोजिटिभ आयो भन्दैमा प्रेग्नेन्ट हुन्छ भन्ने पनि छैन। त्यही भएर त्यो चाहिँ डायग्नोसिस होइन, डायग्नोसिस कन्फर्म चाहिँ हाम्रो अल्ट्रासाउन्डले त गर्नै पर्छ है। अब त्यो किटमा पोजिटिभ आयो भनेपछि कहिलेकाहीँ फल्स पोजिटिभ पनि आउँछ, फल्स पोजिटिभ आउँछ। किताबमा धेरै कारणहरू छ किन फल्स पोजिटिभ आउँछ भनेर। कहिलेकाहीँ चाहिँ हामीले पिसाब त राख्यौँ तर अलिक ढिलो हेऱ्यौँ कि, त्यो हेर्दाखेरि सर्टेन टाइम हुन्छ, अलिक ढिलो हेरेपछि पनि त्यहाँ आफै त्यो इभापोरेसन लाइन भन्ने आउँछ, त्यसमा केमिकल रियाक्सन भएर सानो धर्का आउँछ, त्यसलाई पनि कहिलेकाहीँ हामीले पोजिटिभ भनेर मिसइन्टरप्रेट गरेका हुन्छौँ। अब त्यो पोजिटिभ कहिलेकाहीँ चाहिँ पोजिटिभ आउँछ तर भिडियो एक्सरेमा चाहिँ तुरुन्तै नदेखेर ढिलो आउँछ।
ढिलो चाहिँ
त्यो चाहिँ ढिलो चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ पिसाबमा चाहिँ त्यस्तै 2 विक्समा, 10 डेजदेखि 2 विक्समा, 10देखि 14-15 दिनपछि त पोजिटिभ देखिन्छ, तर चाहिँ हजुरको एउटा बच्चाको बनावट, स्याक, त्यसपछि बच्चाको त्यो बच्चा बसेको कुरा र धड्कन देखिनको लागि त समय चाहिने भएको भएर त्यस्तो पेसेन्टलाई चाहिँ हामी 2 हप्ता 3 हप्तामा भिडियो गर्न आउनुभन्दा
जस्तो महिला र पुरुष दुवैजना हस्बेन्ड एन्ड वाइफ कतिको हेल्दी हुनुपर्दो रहेछ यो अवस्थामा? जस्तो अब प्लानिङ गर्दा प्रेग्नेन्सी प्लानिङमा यो पनि अलिकति सोधौँ,
प्रेग्नेन्सी प्लानिङ। हजुर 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 हो, किनभने गर्भधारण भनेको चाहिँ दुइटैबाट इक्वल्ली आउने कुरा हो।
महिला मात्रै हेल्दी भएर त पुगेन, पुरुष।
एक्ज्याक्टली हो, पुरुष पनि हेल्दी हुनुपर्छ।
हजुर
अब धेरै कन्ट्रिब्युसन त हाम्रो अब महिला, किनभने एउटा स्वस्थ पाठेघर चाहियो, स्वस्थ शरीर चाहियो, स्वस्थ नली चाहियो, स्वस्थ अन्डा चाहियो होइन। त्यो मात्र नभएर मेटाबोलिकल्ली पनि फिमेल हेल्दी हुनु पर्यो होइन। अनि यो चाहिँ हाम्रो फिजिकल्ली हेल्दी भयो, फिजिकल्ली मात्र नभएर इमोसनल्ली मेन्टल्ली पनि हेल्दी हुनुपर्छ। उहाँहरू चाहिँ फिट फर अब म बेबी प्लान गर्छु भनेर मेन्टल्ली पनि ओके हुनुपर्ने हुन्छ भने पुरुष हस्बेन्ड पनि हेल्दी हुनुपर्ने हुन्छ। जस्तो कतिजनाले चाहिँ अब जाँड रक्सी चुरोटहरू खाइदिने होइन, अब एडिक्सनहरू भइराखेको हुन्छ, जङ्क फुडहरू धेरै खाने हुने हुनुहुन्छ होइन। अब त्यस्तो कारणमा पनि उहाँहरूको चाहिँ डिरेक्टली गएर त्यसले चाहिँ डिरेक्टली इन्डिरेक्टली गएर चाहिँ स्पर्म काउन्टमा, स्पर्मको क्वालिटीमा नै अफेक्ट गर्ने भएको भएर चाहिँ प्रब्लमहरू आइरहेको हुन्छ।
त्यो जस्तो पुरुषले जाँड रक्सीहरू युज गर्दाखेरि त्यसले कम सम्भावना हुन्छ नि बस्ने, मान्यता त्यही हो।
हजुर, जहाँ हजुर, हाम्रो चाहिँ अब त्यही हो, पुरुषहरूले पनि अब कन्सेप्सन बेबी प्लानिङ गर्नुभएको छ भने यो जाँड रक्सी चुरोटहरू अनि सुर्तीजन्य पदार्थहरूको सेवन चाहिँ एकदम बन्द नै गरेको राम्रो।
हजुर हजुर। ओके, जस्तो गर्भवती महिलाको नियमित जाँच हुनुपर्छ होइन, यो मान्यता छ, र किन?
हजुर हजुर हजुर। अब गर्भवती महिलाको नियमित जाँच हजुर एकदमै इम्पोर्टेन्ट छ, किनभने चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ गर्भवती महिला हेल्दी होस् र अल्टिमेटली त्यो हेल्दी गर्भवती महिलाबाट हेल्दी बेबी जन्मियोस् भन्नको लागि चाहिँ हरेक गर्भवती महिलाको चाहिँ नियमित जाँच गर्नुपर्ने धेरै नै जरुरी छ। किनभने बिचमा केही कम्प्लिकेसन्सहरू छ भने पनि टाइमली डायग्नोज भयो भने त म्यानेज गरेर मदरलाई हेल्दी बनाएर बेबीलाई पनि हेल्दी निकाल्ने हो नि त हाम्रो यो त्यही भएर चाहिँ जरुरी, एकदम जरुरी।
हजुर। ओके, जस्तो धेरै महिला पुरुषको प्रश्न पनि छ होइन, महिला गर्भवती भइसकेपछि
हजुर हजुर
यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन, कुन समयदेखि उपयुक्त हुन्छ, यसलाई पनि अलिकति क्ल्यारिफाई गरिदिनु न।
हजुर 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 हजुर। यो प्रश्न चाहिँ एकदमै सोधिने प्रश्न हो मेरो ओपिडीमा पनि।
हजुर, हो,
अब खास सेक्स ड्युरिङ प्रेग्नेन्सी चाहिँ it is not contraindicated, यो गर्नै नहुने भन्ने चाहिँ छैन है, यो सेफ नै छ प्रेग्नेन्सीमा, किनभने बेबी त भित्र एमनियोटिक फ्लुइड, त्यसपछि युटेरस, त्यसपछि पेटको मासु त्यसरी भित्र हुन्छ भने अब सेक्सुअल कन्ट्याक्टबाट चाहिँ बेबीलाई डिरेक्टली हार्म हुने भन्ने त छैन।
हजुर
तर पनि सर्टेन कम्प्लिकेसन भएको महिला, सबै गर्भवती महिला हेल्दी हुनुहुन्छ, फ्री फ्रम कम्प्लिकेसन भन्ने त छैन।
हजुर।
जस्तो यदि कुनै महिलाको चाहिँ पहिला मल्टिपल अबोर्सनहरू भएको छ, एउटा अबोर्सन अथवा त्योभन्दा बढी अबोर्सन, पहिला चाहिँ प्रिटर्म लेबर, त्यो 37 विक्सभन्दा अगाडि नै गर्भ उहाँको चाहिँ लेबर भएर सानो बच्चा जन्माउनु भएको छ, अथवा अहिलेको प्रेग्नेन्सीमा साल तल छ होइन, त्यस्तोहरू छ भन्यो भने चाहिँ, अथवा उहाँलाई चाहिँ इन्फेक्सन, अहिले उहाँलाई चाहिँ भेजाइनल इन्फेक्सनहरू छ भनेपछि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीहरूले चाहिँ बेटर not to do भन्छौँ, किनभने त्यसले चाहिँ कुनै बेला पनि ब्लिडिङ गर्न सक्छ।
जस्तो अब गर्भवती भएको 3 महिनाभित्र चाहिँ अलि जटिल छ होइन?
हजुर, त्यसमा पनि हामीले चाहिँ अब यदि कम्फर्टेबल तरिकाले, फोर्सफुल्ली नगरेर कम्फर्टेबल तरिकाले चाहिँ गर्न मिल्छ भनेर चाहिँ भन्छौँ।
हजुर, टाइमिङ छ होला।
तर पहिलो 3 महिना भनेको एकदमै भाइटल पिरियड हो, किनभने त्यसमा चाहिँ बल्ल त्यो इम्प्लान्टेसन भएर बसेको हुन्छ, सानो हुन्छ, त्यसमा चाहिँ त्यो बच्चाको सबै अङ्गहरू डेभलपमेन्ट भइराखेको हुन्छ।
हजुर,
र यो हाम्रो पहिलो 3 महिना, दोस्रो 3 महिना र अन्तिम 3 महिनामध्ये पहिलो 3 महिनामा नै एकदम धेरै अबोर्सनको रिस्क हुने भएको भएर चाहिँ हामीले चाहिँ सेक्सुअल हजुर सेफ मानिन्छ, हजुर सेफ मानिन्छ।
3 महिनापछि चाहिँ तपाईँको यौन सम्पर्क सेफ छ।
पहिलो 3 महिनामा पनि ओके, तर बेटर not to do भन्छौँ हामीले चाहिँ।
हजुर, 3 महिनापछि पनि एकदम केयर गरेर मात्रै, केयरफुल्ली चाहिँ गर्नु पर्यो।
हजुर, ओके, हजुर हजुर हजुर
जस्तो अब पाठेघरको मुखमा आएर साल बस्यो भने त्यसले अलिक समस्या ल्याउँछ भने यसको निराकरणको उपायहरू के रहेछ, समाधान कसरी त्यो?
हजुर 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 हजुर। अब पाठेघरको मुखमा साल छ है भन्ने अब लोकल्ली बुझाउँदाखेरि त्यही बुझाइन्छ, हाम्रो मेडिकल टर्ममा चाहिँ त्यसलाई हामीले प्लासेन्टा प्रिभिया भन्छौँ।
हजुर, त्यही बुझाइन्छ। हजुर
त्यो चाहिँ हामीले 5 महिनाको भिडियो एक्सरे गर्दाखेरि चाहिँ साल तल्लोतिर आउँछ, लो लाइन प्लासेन्टा भन्छौँ, अथवा कहिलेकाहीँ पुरै छेकेको हुन्छ पाठेघरको मुखलाई।
हजुर
त्यस्तोमा चाहिँ पछि गएर डेलिभरी टाइममा सबैको तल नै हुन्छ भन्ने छैन। जस्तो 8 महिना चाहिँ 32, 34 विक्समा फेरि हामीले अल्ट्रासाउन्ड 28देखि 34 विक्समा फेरि हामीले अल्ट्रासाउन्ड रिपिट गर्दा पाठेघर ठुलो हुँदै जाँदा कतिपय त्यो तल्लो भागमा भएको साल पनि माथि आइसक्छ र त्यसमा खासै कम्प्लिकेसन आउँदैन। अब त्यस्तो केसमा चाहिँ हामीले नियमित भिडियो एक्सरे गर्दा यदि पर्सिस्टेन्टली नै तल्लो भागमै छ, तल नै छ, पुरै ढाकेर बसेको छ, प्लासेन्टा प्रिभिया चाहिँ अब यो it is a case of placenta previa भनेर लास्ट महिनामा थाहा भयो भने चाहिँ त्यस्तो केसलाई चाहिँ अब हामीले अब त्यो प्रिकसन भन्ने त त्यस्तो केही छैन, अब यसलाई प्रिभेन्ट गर्ने भन्ने पनि त्यस्तो केही पनि छैन।
हजुर,
त्यो नेचुरली यदि माथि गयो भने गयो, गएन र तलै बसिराखेको छ भने त्यसमा चाहिँ safe to save the life of mother and baby चाहिँ सिजरियन सेक्सन नै गर्नुपर्छ।
गर्नुपर्ने हुन्छ है। र कतिपटक अल्ट्रासाउन्ड गराउनु उपयुक्त हुन जान्छ?
हजुर
जस्तो अब कतिपय मान्छेलाई त थाहा हुन्छ, ऱ्यान्डमली जहाँ पनि धेरै पटक गराइदियो भने त्यसले इफेक्ट पो हुने हो कि बेबीलाई, यसलाई चाहिँ अलिकति क्लियर गरिदिनु न डाक्टर साहब।
हजुर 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 हजुर, एकदम राम्रो प्रश्न। हजुर, हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो। धेरैजना आउने पेसेन्टहरूको पनि प्रश्न त्यही हुन्छ, आज पनि गर्ने डक्टर, अस्ति गरेको हो, अब यसले त असर गर्छ भन्नुहुन्छ।
हजुर
अब यहाँ चाहिँ कस्तो छ भने अल्ट्रासाउन्ड भन्दाखेरि अलिकति पेसेन्टले बुझ्ने भन्दा पनि एक्सरे, भिडियो एक्सरे भनेर बुझ्ने भएको भएर हामीले चाहिँ भिडियो एक्सरे भन्छौँ नि त, एक्सरे भन्ने चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ रेडिएसन हाजार्ड हुन्छ।
हजुर
तर भिडियो भनेर आयो भने चाहिँ यो चाहिँ जस्ट साउन्ड वेभहरू हो, यसले चाहिँ जतिचोटि गरे पनि पेसेन्ट र पेसेन्ट भन्छु त्यो बेबीलाई चाहिँ केही पनि हार्म गर्दैन, जिरो रिस्क गर्छ। अब गर्न पायो भन्दैमा जतिखेर पनि गर्ने त हुँदैन, अब हामीले चाहिँ एटलिस्ट 4 चोटि चाहिँ गर्नुपर्छ भन्छौँ। तर बिचबिचमा चाहिँ जतिखेर चाहियो, जस्तो पेसेन्टलाई बिचमा गाह्रो भयो भने त एनी टाइम इन्डिकेटेड, जतिखेर जरुरी छ त्यतिखेर गर्ने, नत्र केही पनि समस्या नभएको महिलाहरू चाहिँ थ्रु आउट 9 मन्थमा चाहिँ 4 चोटि चाहिँ गर्नुपर्छ भन्छ हामी। हजुर
तर बच्चा हेल्दी हुनको लागि होइन खानेकुरामा पनि ध्यान दिनु पर्ला गर्भवती महिलाले, र सँगसँगै लिनुपर्ने विभिन्न औषधिहरू पनि छन् होइन, र यी कुरालाई पनि गराइदिउँ न स्पष्ट रूपमा।
हजुर हजुर, एक्ज्याक्टली, हजुर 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 हजुर। अब औषधिमा चाहिँ अब सबै महिलाहरूले चाहिँ प्राय फोलिक एसिडको सेवन गर्नुपर्छ होइन। अब यदि प्लान प्रेग्नेन्सी हो भने चाहिँ फोलिक एसिड भन्ने कुरा भिटामिन हो।
ओके, कुन कुन समयमा?
हजुर, फोलिक एसिड यदि कुनै कपालले चाहिँ अब they are planning for conception छ भने एटलिस्ट 3 मन्थ अगाडिबाट खाने, त्यो पनि सकिन्न भने चाहिँ 1 मन्थ अगाडिबाट चाहिँ खानुपर्छ भन्ने छौँ।
हजुर,
त्यसपछि चाहिँ प्रेग्नेन्सी पोजिटिभ भइसकेपछि फर्स्ट 3 मन्थमा खानुपर्छ।
ओके। र फलफुलहरू चाहिँ कस्तो कस्तो खाने?
हजुर, फलफुल, हजुर, फलफुलमा चाहिँ प्रायः आफ्नो सिजनेबल फलफुलहरू, आफ्नो वरिपरि अभाइलेबल भएको फलफुलहरू खान मिल्यो होइन।
Fast food.
अब नखाने फलफुलमा चाहिँ अब हाम्रो घरतिर पनि भनिराखेको र हामीले अहिले आफूले पनि भन्ने कुरामा चाहिँ अब पपिता, मेवा, पाइनएप्पलहरू नखाएको राम्रो, नखाने नै भन्छ। त्यसमा भएको इन्जाइमले चाहिँ अबोर्सन गराउन सक्छ भन्ने छ कि।
ओके, जस्तो महिला कुन पोजिसनमा सुत्दा ठिक हुन्छ गर्भावस्थामा?
हजुर हजुर। अब सुरुवातको गर्भवतीमा चाहिँ जस्तो 1-2 महिना, 3-4 महिनामा चाहिँ पेट त्यति ठुलो भइसकेको हुँदैन, त्यही भएर सिधा सुते पनि हुन्छ, दायाँ बायाँ फर्के पनि हुन्छ।
हजुर,
5 महिनापछि 6 महिनापछि चाहिँ पेट ठुलो हुँदै जान्छ, बच्चा हुर्किँदै जाने क्रमले गर्दाखेरि चाहिँ यदि सिधा सुत्यो भने चाहिँ पेसेन्टको त्यो ठुलो युट्रसले चाहिँ आमाको मेजर ब्लड भेसल इन्फेक्सनको कारण आमालाई पनि गाह्रो
गाह्रो।
हुने, प्लस बच्चालाई पनि ब्लड सप्लाई नपुग्ने कारणले गर्दा हामी चाहिँ बेस्ट पोजिसन भनेको लेफ्ट ल्याटरल, लेफ्ट साइडतिर मुटु भएको ठाउँतिर लेफ्ट ल्याटरले चाहिँ यसरी ढल्केर सुत्ने चाहिँ सल्लाह दिन्छौँ।
ओके, जस्तो अब बच्चा स्वस्थ राख्नको लागि आमाले दैनिक गर्नुपर्ने एक्टिभिटिजहरूमा व्यायाम कतिको आवश्यक छ?
हजुर हजुर हजुर, यो एकदमै राम्रो प्रश्न। अब यो चाहिँ एन्टिनेटल, हाम्रो अहिले चाहिँ मेडिटेसन, एन्टिनेटल योगाहरू आइराखेको छ।
हजुर
अब यसमा चाहिँ कुनै कुनै पेसेन्टहरू चाहिँ इमोसनल्ली अप्स डाउन भइराखेको हुन्छ, त्यसलाई पनि यसले चाहिँ काम गर्ने काम गरिराखेको हुन्छ।
हजुर।
अब healthy foods intake, prescribe regular मेडिसिनहरू खानु पर्यो, अब पानीको मात्रा बढी खानु पर्यो, सागसब्जी, हरियो फलफुलहरू सँगसँगै अब योगा, बिहानको समयमा योगा होइन, त्योहरू गरेको एकदम राम्रो।
जस्तो महिलालाई कतिपय पुरुषहरूले नबुझेर गर्भावस्थामा होइन झगडा गर्ने, अलि तनाव दिने, यो अवस्थामा के हुनसक्छ बच्चाको मानसिक अवस्थामा?
हजुर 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 हजुर, एक्ज्याक्टली। अब घर परिवारमा अब त्यस्तो अब झगडा झैझगडा, श्रीमतीलाई एकदमै टर्चरहरू दिइराखेको त्यस्तो केसमा चाहिँ अब मदरलाई त गाह्रो हुन्छ नै होइन, किनभने मदर रुनुपर्ने हुन्छ, इमोसनली अपसेट हुन्छ।
हजुर,
जब गर्भवती आमा रुने, गर्भवती आमाको मुड अफ छ, गर्भवती आमा निराश हुन्छ भने चाहिँ पक्कै पनि त्यो बेबीमा चाहिँ असर पर्छ। बेबी ग्रोथ नहुने, बेबी पछि गएर बेबी जन्मियो भने पनि उसलाई पनि इमोसनल प्रब्लमहरू आउने, त्यस्तोहरू चाहिँ हुन्छ कि।
अलिक जस्तो 6-7 महिना पुगिसकेको होइन पेटमा हुर्किँदै गरेको बच्चाले अनि कतिपय कुराहरू बाहिरको एक्टिभिटी सुन्छ, सँगै महिलाले चाहिँ आमाले चाहिँ पुस्तकहरू पढ्ने राम्रो राम्रो यस्ता यस्ता मान्यताहरू पनि छन्, यो के छ?
हजुर हजुर हजुर, हो हो हो, हजुर हो, हामीले पनि भन्छौँ जब 5 मन्थ भइसकेपछि चाहिँ बच्चाको सबै यो एयरबड्सहरू अब उसको सुन्ने कुराहरू चाहिँ हुन्छ भन्ने छ होइन।
हजुर हजुर
अब यो प्रुभ पनि भएको छ, त्यही भएर चाहिँ अब त्यस्तोमा चाहिँ बच्चाले सुन्छ भनेर चाहिँ अब हामीले चाहिँ मदरहरूलाई चाहिँ राम्रो किताबहरू पढ, अब भनौँ न अब हामीलाई त भगवान् राम्रो भन्ने त्यो भनेको चाहिँ भजन कीर्तनहरू सुन, अब म्युजिकहरू पनि राम्रो म्युजिकहरू सुन, बेबीले सुन्छ भन्ने चाहिँ छ।
हजुर। जस्तो अब यो गर्भावस्थामा छालामा देखिने जो परिवर्तन हुन्छ नि, यसलाई कुन रूपमा लिने डाक्टर साहब?
हजुर हजुर। अब गर्भवती महिलामा यो छालामा आउने कलर चेन्जेसहरू हुन्छ, जस्तो चाया पोतो फेसमा आउने, सँगसँगै पेटमा पनि अब कालो धर्काहरू आउने, लिनिया नाइग्रा साइड साइडमा आउने, त्यसलाई स्ट्रेच मार्क्सहरू भन्छौँ नि होइन।
हजुर हजुर।
त्यो चाहिँ सबै हर्मोनको कारणले गर्दा हो होइन। अब त्यसलाई चाहिँ रोक्न पनि सकिन्छ भन्ने हुन्छ, तर रोक्न सकिन्छ भन्दैमा फेरि जिरो नै गराउन त सकिँदैन। त्यो चाहिँ अब कुन महिलामा कति हुन्छ, कसैमा त हुँदै हुँदैन होइन। अब कुनै कुनै महिलामा हुन्छ, त्यो that depends upon उहाँको स्किन कस्तो छ त, स्किनको टेक्स्चर जस्तो डार्क स्किन छ, मोटो स्किनहरूमा चाहिँ बढी आउने हुन्छ, जसको चाहिँ स्किन रिसेप्टरहरू चाहिँ more sensitive to the hormone छ भने पनि आउने गरेको हुन्छ। अब रोकथाम त गर्दाखेरि चाहिँ अब सनस्क्रिनहरू एडिक्वेट लाउने, सन एक्सपोजरहरू कम गर्ने, त्यस्तो त्यस्तोहरू चाहिँ हुन्छ।
ओके, जस्तो अब अलि गर्भावस्था भइसकेपछि 9 महिनासम्म होइन, के गर्ने के नगर्ने अलिक सर्टमा ब्रिफ गरिदिनु न।
हजुर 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 हजुर। अब गर्भावस्था भनेको 1 महिनादेखि 9 महिनासम्मको लामो अवधि हो होइन।
हजुर
अब पहिलो 1 महिनामा त प्राय सरप्राइज प्रेग्नेन्सीमा त त्यति थाहा हुँदैन। अब प्लान प्रेग्नेन्सी छ भन्यो भने चाहिँ अब कन्सेप्सन गरेको कारणले गर्दा अब यो मन्थमै मेरो महिनाभरि रोकिन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ महिनाभरि रोकिने बित्तिकै चाहिँ पेसेन्ट पार्टी भनौँ न हस्बेन्ड वाइफ मिलेर चाहिँ डक्टरको भिजिट गर्न जरुरी छ। त्यसमा चाहिँ पहिलो 3 महिना, फर्स्ट सेकेन्ड र थर्ड 3 महिनामा चाहिँ एकदम भाइटल पिरियड भएको भएर चाहिँ त्यसमा चाहिँ डक्टरसँग फर्स्ट कन्ट्याक्टलाई चाहिँ हामीले बुकिङ भिजिट भन्छौँ, त्यो गरेको एकदम राम्रो। किनभने त्यसमा चाहिँ गर्नुपर्ने जाँचले चाहिँ के जनाउँछ, बच्चा कहाँ बसेको छ, ट्युबमा बसेको छ कि भित्रै राम्रोसँग बसेको छ होइन।
हजुर
अनि त्यसपछि बच्चाको धड्कन छ कि छैन, बच्चा एउटा छ कि दुईवटा छ त्यो पनि जनायो होइन।
हजुर।
त्यसपछि त्यसमा फोलिक एसिड खानुपर्ने, यदि कुनै पनि महिलाहरूले चाहिँ टिबीको औषधि खाइराख्नु भएको छ, सुगरको औषधि खाइराख्नु भएको छ, प्रेसरको, त्यसलाई पनि हामीले मोडिफाई गर्न सक्छौँ। किनभने कतिपय औषधि त गर्भवती अवस्थामा नखाने पनि हुन्छ नि त, त्यस्तो हुनसक्छ। अल्ट्रासाउन्ड गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। चौथो पाँचौँ छैटौँ महिनामा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ एउटा स्क्यान छ, त्यसलाई हामीले एनोम्याली स्क्यान भन्छौँ, त्यो चाहिँ गराउनै पर्ने हुन्छ। त्यसलाई चाहिँ पाँचौँ महिनाको भिडियो एक्सरे भन्छौँ। त्यसमा चाहिँ बच्चाको सम्पूर्ण अङ्गहरूको विकास भइसकेको भएर केही खोटहरू छ कि, केही एनोम्याली छ कि भनेर त्यो हेर्नुपर्ने हुनसक्छ। त्यसपछि त्यसमा पनि हजुर हजुर
सेफ ल्यान्डिङ गराउनुको लागि चाहिँ गर्भवती महिला र श्रीमान भनौँ न उहाँको दुवैको महत्त्वपूर्ण भूमिका हुन्छ होइन।
हजुर हजुर एकदम हजुर
र हामी अन्तिममा छौँ।
हजुर हजुर
यो बाँझोपन छ नि, यो महिलाकै कारणले पनि त होइन होला नि त, यो त के हो खासमा यसलाई समाधान?
हुँदैन। हजुर हजुर हजुर।
किनभने तपाईँ
बाँझोपन महिलाकै कारणले मात्र हुन्छ भन्ने छैन, तर इन्ट्रेस्टिङ चाहिँ यहाँ प्राय महिला मात्र आउने गर्नुहुन्छ ओपिडीमा।
आउने गर्नु।
अब बच्चा बसेन, 5 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो बिहे गरेको भनेर महिला मात्र आउने देखिएको छ, पुरुषहरू नआउने।
हजुर
अर्कोतिर पहिलो श्रीमतीबाट बच्चा बसेन भनेर दोस्रो तेस्रो समेत बिहे गरेको, तर तिनटै श्रीमतीबाट पनि बच्चा नभएको त्यस्तो पनि आउँछ है। भनेपछि पुरुषको पनि यसमा कारणहरू हुनसक्छ, महिला कुनै कुनै केसमा दुवैमा हुनसक्छ। हजुर।
ओके, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक महानुभाव?
अब बच्चा प्लानिङ गर्नुपर्ने कन्डिसनमा चाहिँ अब यदि प्लान प्रेग्नेन्सी छ भने बिफोर प्रेग्नेन्सी पनि प्रि कन्सेप्सनल काउन्सिलिङ भन्ने शब्द छ एउटा, त्यसमा चाहिँ श्रीमान श्रीमती दुवैजना अब हामी गर्भवती हुन खोजिरहेको छौँ, के खाने के नखाने के गर्ने, हाम्रो बडी दुइटैको हेल्दी छ कि छैन, के हेल्थ इस्यु छ कि छैन भनेर पूर्ण जाँचहरू गरेर अनि प्रेग्नेन्सी प्लान गरेको एकदम राम्रो।
हजुर,
त्यसलाई चाहिँ प्रि कन्सेप्सनल काउन्सिलिङ भन्छौँ। त्यो गरिसक्दा चाहिँ उहाँको पुरै 9th मन्थको जर्नी चाहिँ हेल्दी हुनसक्छ। कुनै पनि कम्प्लिकेसन आएको छ भने टाइममा इन्काउन्टर गरेर चाहिँ त्यसलाई सल्भ गर्न सकिन्छ र एन्डमा हेल्दी मदरबाट हेल्दी बेबीको डेलिभरी गराउन सक्छौँ भन्न चाहन्छु।
छुट्याउनै नहुने, तपाईँ पनि अहिले यही प्रोसेसमा हुनुहुन्छ, कङ्ग्रेचुलेसन होइन यहाँलाई।
हजुर हजुर, thank you.
तर कस्तो महसुस हुँदो रहेछ महिलालाई?
हजुर, एकदम राम्रो, एकदमै खुसी नै लाग्छ, राम्रो लाग्छ।
किन? हजुर
पेसेन्टहरू पनि आउनुहुन्छ।
हजुर,
पहिला चाहिँ अब भनौँ न हुन्थेँ, अब अहिले चाहिँ आफूमा पनि त्यो हजुर प्रेग्नेन्सीको सबै कुराहरू फिल भइराख्दा चाहिँ खुसी नै लाग्छ र म पेसेन्टहरूलाई ए उहाँहरू पनि म जस्तै, म पनि उहाँहरू जस्तै भन्ने हुन्छ।
आफैले फिल गरिरहनु भएको छ जस्तै आज एकदम एक्साइटेड हुनुहुन्छ होइन?
हजुर हजुर
Okay, thank you so much for your voice.
हजुर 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 हजुर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर शिवा बम। र the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.